नमस्कार। लाक्पा शेर्पा बने भोइस अफ the day, जुन 7 तारिक 2016, हाम्रो प्रतिभा समाचार समिति। सहकर्मी मित्र आतिप राईका साथमा म प्रस्तोता मकुम राई आज पनि हाम्रो प्रतिभाद्वारा सञ्चालित voice of the day bulletin लिएर उपस्थित भइसकेको छु। तपाईँलाई स्वागत छ। अनलाइन मिडिया वाट्सएप ग्रुप हाम्रो प्रतिभाको आयोजनामा लगातार 136औं दिनदेखि निरन्तर सञ्चालन हुँदै आइरहेको भोइस अफ the day कार्यक्रम आजको भोइस अफ the day Lakpa Sherpa बनेका छन्। त्यसैगरी भोइस अफ the डेको दोस्रो र तेस्रो स्थानमा क्रमशः प्रवीण राई र रेक्स गुरुङ बन्न पुगेका छन्। जम्मा 28 प्रतिस्पर्धी सहभागिता रहेको उक्त कार्यक्रममा गायक बमबहादुर कार्कीको स्वरमा सजिएको पानको पात बोलको गीत सबैभन्दा उत्कृष्ट गाउँदै लाक्पा शेर्पा आजको भोइस अफ the डेको उपाधि हासिल गर्न सफल हुनुभएको हो। दोस्रो हुन सफल प्रवीण राईले गायक रोशन गुरुङको आवाजमा सजिएको यहाँ यस्तै छ बोलको गीत गाएका थिए भने तेस्रो हुन सफल रेक्स गुरुङले गायक अरुण थापाको आवाजमा सजिएको ऋतुहरूमा तिमी बोलको गीत गाएका थिए। शेर्पाले आजको सहभागिता मध्ये सबैभन्दा उत्कृष्ट गीत गाउन सफल हुनुभएकोले उहाँलाई यसपटक उपाधि दिलाएको कुरा भोइस अफ the day कार्यक्रमका निर्णायक तथा गायक सङ्गीतकार दिपेश गौतमले बताउनु भएको छ। देश तथा विदेशमा छरिएर रहेका र ओझेलमा परेका प्रतिभाहरूलाई उजागरण गर्दै हौसला स्वरूप अघि बढ्नको निमित्त कुनै न कुनै माध्यमको भूमिका हुने भएकोले त्यो भूमिका हाम्रो प्रतिभाले निर्वाह गरेको कुरा हाम्रा प्रतिभाका सचिव मकुम राईले बताउनु भएको छ। कार्यक्रमको निर्णायक मण्डलमा रहनुहुने गायक तथा सङ्गीतकार रबि लामा, रमेश उडी, दिपेश गौतम, गायिका मेनुका राई र भक्त लुङ्गेली मगर साथै रिदम राई लगायतका निर्णायकज्यूहरूद्वारा हरेक प्रतियोगी प्रतिभाशाली कलाकारहरूको गायकीलाई श्रवण गर्दै उनीहरूको कमी कमजोरी औँलाइले गायन शैलीमा निकै सुधार आएको कुरा निर्णायकद्वारा जानकारी हुन आएको छ। कार्यक्रमको 136औं श्रृङ्खलासम्म आइपुग्दा कार्यक्रमले धेरै प्रतिभाहरूलाई साङ्गीतिक क्षेत्रमा केही गर्ने हौसला प्रदान गरिरहेको कुरा हाम्रो प्रतिभाको सह एडमिन अभिषेक राईज्यूले बताउनु भएको छ। हवस् त जाँदै हाम्रो प्रतिभा फेसबुक पेज, हाम्रो प्रतिभा युट्युब च्यानल लाइक, कमेन्ट र सेयर नगर्नुहोला। यदि तपाईँहरूसँग पनि कुनै हिडन ट्यालेन्ट छ भने त्यो ट्यालेन्ट सो गर्नको निमित्त हाम्रो प्रतिभालाई सम्झिनुहोला। नमस्कार।